ओम नमः शिवाय। श्री शिवमहिम्न स्तोत्रम्। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्ननाशक मंगलमय पार्वतीपुत्र गणेश भगवानलाई प्रणाम गरेर स्तोत्रको प्रारम्भ हुन्छ। भगवान शिवका गुण अनन्त र अपरिमेय छन्। त्यस्ता प्रभुको गुणकथन रूप स्तुति कसरी हुन सक्ला भन्ने जिज्ञासा उठाएर शास्त्रीय युक्तिद्वारा त्यसको समाधान गर्दै गन्धर्वराज पुष्पदन्त स्तोत्रको प्रारम्भ गर्नुहुन्छ। परापूर्वकालमा एकजना पुष्पदन्त नाम गरेका गन्धर्व थिए। गन्धर्वहरू मायावी र शक्तिशाली हुन्थे। उनीहरू हावामा हिँड्न चल्न सक्थे र मायाद्वारा अदृश्य हुन्थे। गन्धर्वहरू दिव्य र मायावी शक्ति भएका प्राणी हुन्, जसले आकाशमा उड्न र अदृश्य हुन सक्छन्। पुष्पदन्त भगवान शिवका परम भक्त थिए। उनी विद्वान र कुशल कवि थिए। उनी इन्द्रको दरबारमा दिव्य सङ्गीतकारको रूपमा नियुक्त थिए। एक दिन पृथ्वीमा घुम्दै जाँदा उनी राजा चित्ररथको राज्यमा पुगे। त्यहाँको सुन्दर बगैँचाले उनी अत्यन्तै मोहित भए र उनले भगवान शिवको पूजा गर्न फूल चोरे। चित्ररथ पनि शिवभक्त थिए र बगैँचामा शिवपूजाका लागि फूल हुर्काएका थिए। जब चित्ररथले फूल हराएको देखे, उनले सुरक्षा बढाए र बिल्वपत्र प्रयोग गरेर चोरलाई पक्रने योजना बनाए। पुष्पदन्त अदृश्य भएर आएका थिए, तर जब उनले बिल्वपत्रमाथि हिँडे, शिवजी रिसाउनुभयो र उनको अदृश्य हुने र उड्ने शक्ति खोस्नुभयो। अब पुष्पदन्त देखा परे र पक्रिए। जेलमा बसेपछि पुष्पदन्तले आफ्नो गल्ती बुझे र भगवान शिवको स्तुति गर्दै महिम्न स्तोत्र लेखे। शिवजी प्रसन्न हुनुभयो र पुष्पदन्तलाई क्षमा दिएर उनको शक्ति पनि फिर्ता दिनुभयो। तर पछि पुष्पदन्तले आफूले लेखेको स्तोत्रको घमण्ड गर्न थाले र सर्वत्र आफ्नो रचनाको फुर्ती लगाउँदै हिँड्न थाले। यो देखेर शिवले उनलाई सम्झाउँदै भन्नुभयो कि त्यो स्तोत्र पहिले नै ब्रह्माले सिर्जना गरेका हुन्, उनी त केवल माध्यम मात्र हुन्। नन्दीको मुखभित्र त्यो स्तोत्र पहिले नै लेखिएको देखेपछि पुष्पदन्तको अहंकार टुट्यो। उनले शिवसँग क्षमा मागे र एक गम्भीर विनम्र व्यक्तिको रूपमा फर्किए। श्री पुष्पदन्त उवाच। महिम्न पारं ते परम विदुषो यद्य सदृशे स्तुतिर्ब्रह्मादीनामपि तदवसन्नास्त्वयि गिरा। अथावाच्य सर्व स्वमति परिणामावधिगृणन् ममाप्येष स्तोत्रे हर निरपवाद परिकर। अविद्या र अविद्याको कार्यरूप प्रपञ्चलाई नाश गर्ने हे शिव, हजुरको महिमालाई ब्रह्मादि देवताले पनि जान्न सक्दैनन् भने हामीले त जान्ने कुरै आएन। यदि प्रभुको अपरम्पार महिमा थाहा नपाई स्तुति गर्न नमिल्ने हुँदा हामी जस्ता केही नजान्नेले स्तुति गर्नु बेकार छ भने ब्रह्मा आदिको स्तुति पनि प्रभुका विषयमा अयोग्य हुने भयो। यदि प्रभुको पुरै महिमालाई जान्नेले मात्र स्तुति गर्ने हो भने स्तुति गर्ने कोही पनि नहोलान्, किनभने कसैले पनि प्रभुलाई पूर्ण रूपमा जान्न सक्दैनन्। यदि आफ्नो बुद्धिले ग्रहण गर्न सके जति मात्रै भए पनि स्तुति गर्न सकिन्छ भने म पनि त आफ्नो बुद्धि अनुसार स्तुति गर्न सक्छु। यसमा मेरो स्तुति प्रयासले दोष दिन मिल्दैन। जस्तै आकाशको सीमा नजान्ने चरा पनि आफ्नो शक्ति अनुसार उड्दछ, त्यस्तै प्रभुको महिमालाई पूर्णतया नजान्ने पनि म आफ्नो बुद्धि अनुसार स्तुति गर्दछु। अवाङ मनोगोचर प्रभुको पनि सगुण रूपको भने सजिलै स्तुति गर्न सकिन्छ भनी स्तुति गरिन्छ। अतीत पन्थानं तव च महिमा वाङ्मनसयो रतद्व्यावृत्त्यायं चकितमविधत्ते श्रुतिरपि। सकस्य स्तोतव्या कतिविध गुण कस्य विषया पदे त्वर्वाचीने पतति न मन कस्य न वच। प्रभुको महिमा मन र वचनको क्षमतादेखि पर छ, जसलाई वेदले पनि अभिधावृत्तिद्वारा स्पष्ट शब्दले वर्णन गर्दा त्रुटि हुन्छ कि भनी डराउँदै सगुण रूपमा सर्वम खल्विदम ब्रह्म भनेर र निर्गुण रूपमा ब्रह्ममा अविद्या र अविद्याको कार्यरूप उपाधिलाई निषेध गर्दै नेति नेति भन्दै महावाक्यादिबाट जहद जहल्लक्षणा भगत्यागवृत्तिद्वारा प्रतिपादन गर्दछन्। त्यस्ता अचिन्त्य प्रभुलाई हाम्रो मन र वचनले स्तुति गर्न सक्ने कुरै आएन। वेदले पनि वर्णन गर्न नसकेकालाई अरू कसले सक्ने?
तर लीलाद्वारा स्वीकार गरिएको सबैलाई मनपर्ने भक्तलाई अनुग्रह गर्न लिएको यो नयाँ सगुण साकार रूपको स्तुति, चिन्तन, गुणगान र भजन कीर्तन गर्न भने सबैको मन र वचनले रहर गर्दछ। सर्वज्ञ प्रभुलाई यी तुच्छ वचनले के प्रसन्न पार्न सकिन्छ र स्तुति गर्ने भन्ने आक्षेपको समाधान गर्दै स्तुतिको प्रयोजन बताइन्छ। मधुस्फीता वाच परममृतं निर्मितवतस्तव ब्रह्मन् किं वागपि सुरगुरोर्विस्मयपदम्। मम त्वेतां वाणीं गुणकथनपुण्येन भवत पुनामित्यर्थेऽस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। हे ब्रह्मरूप भगवान, चास्नीमा डुबाइएको मिठाई जस्तै सुमधुर माधुर्य आदि गुण एवं शब्द र अर्थगत अलङ्कारले युक्त भएको अत्यन्त मिठो अमृत जस्तो उत्तम मोक्ष पदवी समेत दिलाउने वेदवाणीलाई श्वास लिए झैँ बिना परिश्रमै रचना गर्ने हजुर नै होइबक्सिन्छ। यस्ता प्रभुलाई साक्षात् बृहस्पतिको स्तुतिले पनि चमत्कृत पार्न सक्दैन भने म जस्तो मूर्ख, बुद्धि नभएको, केही नजान्नेले गरेको स्तुतिले के प्रसन्न पार्न सक्ला ल? तैपनि प्रभुलाई प्रसन्न पार्ने अभिमानले होइन, केवल आफ्नो अनादिकालदेखिको विषय वासना रूप धुलोले धमिलो भएको वाणीलाई पवित्र पार्छु भनी म प्रभुको स्तुति गर्न लागेको हुँ। प्रभुको स्तुतिले वचन शुद्ध हुन्छ, वचन पवित्र भए मन पवित्र हुन्छ र पवित्र मनमा परमात्माको स्वतः अपरोक्ष साक्षात्कार हुन्छ। यही मेरो स्तुतिको प्रयोजन हो। तवैश्वर्यं यत्त जगदुदय रक्षा प्रलयकृतै वस्तु व्यस्तं त्रिशिषु गुणभिन्नासु तनुषु अभव्यानामस्मिन् वरदरमणीयामरमणिं विहन्तुं व्याक्रोशिं विदधत इहैके जडधिया। हे वरदाता शिव, हजुरले नै आफ्नी अनिर्वचनीय त्रिगुणात्मिका मायालाई स्वीकार गरी जगतको उत्पत्ति, पालन र संहार गरी बक्सिन्छ। तीनै वेदले प्रतिपादन गरिने परम तत्त्व पनि हजुर नै होइबक्सिन्छ। यस्ता प्रभुलाई जगतको सृष्टि, स्थिति र प्रलय रूप कार्य देखेर कर्ताको रूपमा अनुमान प्रमाणद्वारा पनि जान्न सकिन्छ। त्यस्तो सत्व, रज र तमोगुणका भेदले विष्णु, ब्रह्मा र रुद्र रूप तीन मूर्तिमा बाँडिएको जुन हजुरको ठूलो ऐश्वर्य सत्ता हो, त्यसलाई खण्डन गर्न अभागी मूर्खहरू कुतर्क गर्छन् र आक्षेपपूर्ण दोष दिने गर्दछन्। उनीहरूको त्यस्तो भनाइ अभागी मूर्खलाई मिठो लागे पनि वास्तवमा कल्याणकारी हुँदैन। त्यस्तो कुतर्क गरी दोष लगाउनेको कहिले पनि उद्धार हुँदैन। किमिह किं काय सखलु किमुपायस्त्रिभुवनं किमाधारो धाता सृजति किमुपादान इति च अतर्क्यैश्वर्ये त्वय्यवनसरदुस्थो हतधिय कुतर्कोऽयं कांश्चिन् मुखरयति मोहाय जगत। अतर्क्य लीला भएका प्रभुको सत्तालाई खण्डन गरी मानिसलाई भ्रममा पार्न मूर्खहरू कुतर्क गर्दछन्। उनीहरू भन्छन्, जगतकर्ता ईश्वर होइन, ऊ कुनै उपायले पनि सिद्ध हुन सक्दैन। जस्तै लोकमा मनुष्य शरीरवाला कुमालेले घडा बनाउने इच्छाले दण्ड, चक्र आदि साधनद्वारा घडाको उपादान कारण माटोबाट कहीँ भुइँमा बसेर चक्का घुमाई घडा बनाउँछ। त्यस्तै कुनै जगतकर्ता भए उसको शरीर, इच्छा, साधन, कारण, तरिका र बनाउने आधार पनि त हुनुपर्ने। यदि ईश्वरले नै जगत बनाएको हो भने उसको शरीर कस्तो छ, कसरी बनाउँछ, कुन कुन साधनहरू चाहिन्छन्, कुन कुन वस्तुद्वारा कहाँ बसेर के के काम गरी जगत बनाउँदछ त? यदि कुनै शरीर लिएर कुनै साधन जम्मा गरी जगत बनाउँछ भने त्यस्तो ईश्वरमा र हामीमा के भिन्नता भयो त? यदि उक्त साधन बिना जगत बनाउँछ भने त्यसरी कार्य उत्पन्न हुनै नसक्ने भएकाले जगतको कर्ता ईश्वर हुनै सक्दैन इत्यादि। परन्तु माया मात्रले इच्छा शक्तिद्वारा असङ्ख्य जगतको सृष्टि, स्थिति र प्रलय गर्न सक्ने अचिन्त्य ऐश्वर्य शक्तिले सम्पन्न ईश्वरमा यी कुतर्कहरूको कुनै औचित्य छैन। किनभने बुद्धिको विषय नभएका वस्तुमा तर्क गर्नै मिल्दैन। यदि तर्कै गर्ने हो भने पनि यी तर्क स्वतः असिद्ध छन्, किनभने घडाको र जगतको सृष्टिमा समान व्यक्ति गरी सबै साधनको समावेश गर्न सकिँदैन। यदि घडाको कर्तालाई जस्तै जगतको कर्तालाई पनि उस्तै साधन र सामग्रीको आवश्यकता हुन्छ भनी एउटै व्याप्ति ज्ञानबाट सबै साधनको समेत अनुमान गर्ने हो भने पर्वतमा अग्निको अनुमान गर्न भान्साघरको धुवाँ र अग्निको साहचर्य रूप व्याप्ति गर्दा अग्निको साथै चुल्हो, दाल, भात र सब्जीको समेत अनुमान हुनुपर्ने हुन्छ। तर त्यसो गरिँदैन। त्यसो गर्दा त झन् अनुमानको प्रामाण्य नै समाप्त हुन्छ। अत अनुमानमा अन्य साधनको समावेश गर्नु असतर्क हो।
यस्ता कुतर्कबाट साध्य सिद्धि गर्न खोज्नु नै पागलपन हो। त्यसकारण तर्कको विषय नभएका माया शक्तिबाट जगतको रचना गर्ने प्रभुमा बेकारका कुतर्क नगर्नु। विचारको लागि त वेदानुकूल तर्क गर्नुपर्दछ। अजन्मानो लोका किमवयववन्तोऽपि जगता मधिष्ठातारं किं भवविधिरनादृत्य भवति। अनीशो वा कुर्याद् भुवनजनने क परिकरो यतो मन्दस्त्वां प्रत्यमरवरसंसेरतैमे। देवतामा श्रेष्ठ हे भगवान, जस्तै संसारका नाशवान अवयवी घट, वस्त्र आदि पदार्थहरू उत्पत्तिवाला छन्, त्यस्तै अवयववाला संसारको पनि अवश्य उत्पत्ति भएको हुनुपर्छ। सांसारिक घट आदि वस्तु झैँ संसारको उत्पत्ति पनि कर्ता र कारण बिना हुन सक्दैन। यदि ईश्वर भिन्न सामान्य मानिसलाई जगतकर्ता मानौ भने उसले कुन सामग्रीबाट जगत बनाउने? ईश्वरले त सर्वशक्ति सम्पन्न भएकाले अन्य कुनै सामग्री नभई माया मात्रले बनाउनुहुन्छ। अर्थात् जगतको उपादान र निमित्त कारण दुवै एउटै प्रभु मात्र हुनुहुन्छ। अरू आफ्नो शरीरको विषयमा पनि नजान्ने जड तत्त्वले त्यसै कसरी जगतको रचना गर्न सक्छ र? यदि सक्छ भनी मान्ने हो भने कुन सामग्रीबाट कहाँ कसरी भन्ने पूर्वोक्त आशंकाहरू आउन सक्दछन्। अत ईश्वरलाई नै जगतकर्ता मान्नुपर्ने हुन्छ। यी वेदानुकूल युक्तिहरूबाट अभिन्न निमित्तोपादान रूप जगतकर्ता ईश्वर सिद्ध हुनुहुन्छ। यस्ता प्रभुको विषयमा बेकारको सन्देह गर्ने मूर्ख नभए के हुन् त? त्रयी सांख्यं योगा पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदपथ्यमिति च रुचीनां वैचित्र्या दृजुकुटिलनानामथजुषां नृणामेको गम्यस्त्वमसि पयसामर्णव इव। हे भगवान, वेदद्वारा प्रतिपादन गरिएको सनातन धर्म, कपिलको सांख्यशास्त्र, पतञ्जलिको योग मार्ग, पाशुपत शैव मत, वैष्णव मत आदि अनेकौं मत मतान्तरहरूले आफआफ्नो सम्प्रदायलाई सबैभन्दा श्रेष्ठ र कल्याणकारी भनेर प्रशंसा गरेका छन्। तर पनि रुचि र अधिकारका भेदले कुनै सोझा र कुनै घुमाउरा अलग अलग सम्प्रदायमा लागेका सबै मानिसहरूको एकमात्र प्राप्य लक्ष्य हजुर मात्र होइबक्सिन्छ। जस्तै कुनै सिधा र कुनै घुमाउरो मार्गबाट बग्ने सबै नदीहरूको एउटै लक्ष्य समुद्र हुन्छ, त्यस्तै जुन सम्प्रदाय या मार्गबाट गए पनि प्रभुलाई नै प्राप्त नगरेसम्म शान्ति मिल्दैन। यहाँ वैदिक सनातन धर्मलाई सिधा बाटो र अन्य सम्प्रदायलाई फेरो बाटो भनिएको छ। महोक्ष खट्वाङ्गं परशुरजिनं भस्मफणिन कपालं चेतिया तव वरदतन्त्रोपकरणम्। सुरास्तां तां ऋद्धिं विदधति भवद्भूप्रणिहितां नहि स्वात्मा रामं विषयमृगतृष्णा भ्रमयति। भक्तका सम्पूर्ण इच्छालाई नै नाश गरिदिने हे प्रभु, अरूलाई वर दिने एवं देवताहरूलाई केवल वक्र हेराइले मात्र सम्पन्न पार्न सक्ने सर्वसमर्थ भएर पनि हजुरले आफ्ना लागि कुनै विषयको सङ्कलन गरी बक्सिएन। केवल बुढो गोरुको वाहन, मृगचर्मको आसन, भस्मको श्रृङ्गार, सर्पहरूको गहना आदि मात्र लिइबक्स्यो। यसबाट के थाहा हुन्छ भने आत्मामा नै रमाउने ज्ञानीलाई तुच्छ र मृगतृष्णाको पानी जस्तो असद विषयले भुलाउन नसक्ने रहेछन्। यस्ता शङ्करलाई भोग या मोक्ष जे चाहनेले पनि उपासना गर्नुपर्दछ। ध्रुवं कश्चित् सर्वं सकलमपरस्त्वध्रुवमिदं परो ध्रौव्याध्रौव्ये जगति गदति व्यस्त विषये समस्तेऽप्येतस्मिन् पुरमथनतैर्विस्मित इव स्तुवन् जिह्मेमि त्वां न खलु ननु दृष्टा मुखरता। स्थूल, सूक्ष्म र कारण रूप तीन देहका अभिमानलाई नाश गर्ने हे शिव, विभिन्न दार्शनिकहरूमध्ये कसैले यो स्थूल सूक्ष्म सारा प्रपञ्चलाई उत्पत्ति विनाश रहित नित्य मान्दछन्, कसैले अनित्य र कसैले कार्य रूपमा अनित्य कारण रूपमा नित्य भनी खुब छलफल गरिरहन्छन्। तिनीहरूको बिना कामको विवादले आश्चर्यचकित भएर पनि विवर्तवादी वेदान्तको सिद्धान्तलाई लिएर छलफल गर्दा मलाई सङ्कोच भने लाग्दैन, किनभने दार्शनिकवादलाई लिएर छलफल गर्दा धृष्टताद्वारा लाजै नहुने रहेछ। अत यिनै वाद विवादबाट अभ्यस्त भएर नै हजुरको स्तुति गर्दछु।
तवैश्वर्यं यत्नाद्यदुपरि विरञ्चिर्हरिरध परिच्छेतुं याता वनलमनलस्कन्दवपुषा। ततो भक्ति श्रद्धा भरगुरुगृणद्भ्यां गिरिशय स्वयं तस्थे ताभ्यां तव किमनुवृत्तिर्न फलति। हे कैलाशवासी शिव, एकपटक ब्रह्मा र विष्णुमा आफआफ्नो महत्त्वबारे ठूलो विवाद भयो। विवादको फैसला गर्न तेजोमय ज्योतिर्लिङ्गको रूपमा हजुर नै प्रकट भइबक्सियो। यस्ता प्रभुको अन्त्य पाउन दिव्य 10,000 वर्षसम्म ब्रह्माजीले माथितिर र विष्णुले तलतिर प्रयास गर्दा पनि दुवै असफल भए। परन्तु घमण्डलाई छाडी पश्चाताप गर्दै श्रद्धाका साथ स्तुति गर्दा भक्तवत्सल भगवान हजुर प्रसन्न भई आफ्नै दर्शन दिन उपस्थित हुनुभयो। यसबाट के थाहा हुन्छ भने श्रद्धा बिना गरिएका कर्महरू व्यर्थ हुन्छन्। श्रद्धा र भक्तिसाथ गरेका प्रभुका गुणचिन्तन र स्तुतिहरू भने कहिले व्यर्थ हुँदैनन्। प्रभुको अपरोक्ष साक्षात्कार पर्यन्तका सम्पूर्ण फल दिनेवाला हुन्छन्। प्रभुको अनन्य भक्तिद्वारा नै रावण जस्ता असुरले पनि वैभव प्राप्त गरे भनी भक्तिको महिमा देखाइन्छ। अयत्नादापाद्य त्रिभुवन भवैरव्यतिकरं दशास्यो यद्बाहु नभृतरणकण्डूपरवसान् शिरपद्मश्रेणी रचितचरणाम्भोरुहबले स्थिरायास्त्वद्भक्ते त्रिपुरहर विस्फुर्जितमिदम्। हे त्रिपुरान्तक शिव, शक्तिशाली रावण पनि यति बलवान थियो कि उसको हाँकबाट डराएका शत्रुहरू युद्ध हुनुभन्दा पहिले नै भाग्ने गर्दथे। यसरी तिनै लोकलाई शत्रुरहित बनाएकाले रावणले कहीँ पनि युद्ध गर्नै नपाएको हुँदा त्यसका बीसौँ हात युद्ध गर्न सधैँ उत्सुक रहन्थे। यसरी बलवान रावणले तिनै भुवनलाई जो शत्रुरहित बनायो त्यो त्यस्तो दृढ भक्तिको प्रभाव हो जो कि उसले प्रभुलाई सर्वस्व मात्र नभएर कमलको फूल झैँ गरी आफ्ना शिर नै चढाउन पनि पछि परेन। अर्थात् प्रभुको त्यस्तो दृढ भक्तिबाट नै रावण शक्तिमान बनेको हो। अत शक्ति चाहनेले पनि दृढताका साथ प्रभुको भक्ति गर्नुपर्दछ। प्रभुको कृपाबाट प्राप्त शक्तिमा अभिमान भयो भने त दुर्गति हुन्छ भनी व्यतिरेकबाट देखाइन्छ। अमुष्यस्त्वत्सेवा समधिगतसारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयत। अलभ्या पाताले प्यलसचलिताङ्गुष्ठशिरसे प्रतिष्ठा त्वय्यासि ध्रुवमुपचितो मुह्यति खल। हे प्रभु, एकपटक त्यही रावणले हजुरको सेवाबाट आफ्ना वन जस्ता 20वटा हातहरूमा ज्यादै बल प्राप्त गर्यो र त्यही बलले उन्मत्त भई बल परीक्षा गर्न कैलाश पर्वतलाई नै उठाउन खोज्यो। त्यो थाहा पाएर हजुरले आफ्नो पाउको बुढी औँलाले टुप्पोले कैलाश पर्वतलाई सुस्त थिची बक्सियो। यत्तिकैमा अतालिएको रावण छटपटाउँदै त्यहाँबाट भाग्यो, तर पातालमा पुग्दा पनि सुरक्षित रहने ठाउँ पाएन। यस्तो रावणलाई दयालु हजुरले नै पछि उद्धार गरी बक्सियो। हो, विवेक नभएका मूर्खहरू यस्तै हुन्छन्, जसको आधारमा बढेका हुन् उसैलाई वास्ता गर्दैनन्, अर्थात् आफूलाई समृद्ध पार्ने उपकारीको उपकारलाई बिर्सन्छन्। प्रभुले भने दयालु बनी भक्तको कल्याण गर्न उसको घमण्डलाई नै नाश गरिबक्सिन्छ। यदि ध्रीं सूत्राम्णो वरद परमोच्चैरपि सति मधश्चक्रे बाण परिजन विधेयस्त्रिभुवन न तच्चित्रं तस्मिन् वरिवसितरी त्वच्चरणयोर्न कस्या उन्नत्यै भवति शिरसस्त्वय्यवनति। इच्छा पूर्ण हुने गरी वरदान दिने हे शिव, हजुरका भक्त बाणासुरले तिनै लोकलाई आफ्नो दासका अधीनमा रहने सेवक बनाइदिए। यिनका लागि पाइ नसक्नु इन्द्रको ठूलो सुखशयल र सम्पत्ति पनि थोरै वा तुच्छ देखिन्थ्यो। हे प्रभु, हजुरको चरणमा भक्तिपूर्वक प्रणाम गर्ने बाणासुरमा यस्तो शक्ति हुनु कुनै आश्चर्यको कुरो होइन। हजुरलाई प्रणाम गर्दा कुन चाहिँ उन्नति या सम्पत्ति प्राप्त हुँदैन र भक्तिले नम्र बनी प्रभुका सामने शिर झुकाएर प्रणाम गर्दा सबैभन्दा उच्च बनिन्छ। यो प्रसङ्गबाट सच्चा उन्नति चाहने जुनसुकै श्रेणीको साधकले पनि श्रद्धापूर्वक प्रभुका चरणमा अटल भक्ति गर्नुपर्दछ भन्ने कुरा स्पष्ट हुन्छ। अकाण्ड ब्रह्माण्ड क्षयचकित देवासुरकृपा विधेयस्यासिद्ध्या स्त्रीनयन विसंसंहृतवत सकल्मास कण्ठे तव न कुरुते न श्रियमहो विकारोपि श्लाघ्यो भुवन भयभङ्ग व्यवसिन। पौराणिक कथा अनुसार एकपटक देवता र दानव मिलेर अमृतका लागि समुद्र मन्थन गरे, जसमा सुमेरु पर्वत मथानी र बासुकी नाग नेती थिए। यसरी समुद्र मन्थन गर्दा तीनै लोकलाई प्रलय गराउने किसिमको डरलाग्दो कालकुट नाम गरेको विष निस्कियो। असमयमा नै सृष्टिको विनाश हुन लागेको देखेर डराएका देवताहरू हजुरकै शरणमा आए। हजुरले तीनै लोकको रक्षा गर्न दयालु बनी त्यो कालकुट विषलाई लिएर घुटुक्क पिइबक्सियो। तर पेटमा पुर्याउँदा अनन्त ब्रह्माण्डको संहार हुने भएकोले विषलाई आफ्नो घाँटीमा नै राखिबक्सियो र स्वयं नीलकण्ठ बनी बक्सियो। त्यो कालो दागले हजुरलाई नराम्रो बनाएन। तिनै लोकलाई अभय दिने प्रभुमा यो दाग त झन प्रशंसायोग्य राम्रो दयालुताको चिन्ह स्वरूप आभूषण नै बन्यो। यसरी दयालुमा अरूको उपकार गर्दा परेको दुःख सुख बन्दछ, दूषण भूषण बन्दछ। यस्ता दयालु शिवको नै भक्ति गर्नुपर्दछ। असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जैनो यस्य विशिखा सपश्यन्नि सत्त्वा मितरसुरसाधारणमभूत् स्मर स्मर्तव्यात्मा नहि बसि सुपथ्या परिभव। हे प्रभु, एकपटक शक्तिशाली कामदेवले हजुरलाई पनि साधारण देवता जस्तो ठानेर मोहित पार्न समाधिमा बसेको बेलामा आक्रमण गर्न खोज्यो। यद्यपि ऊ आफ्ना उन्मादन, तापन, शोषण, स्तम्भन र सम्मोहन नामका बाणहरूको प्रयोग गर्दा स्वर्गीय, मर्त्य, पाताल तिनै लोकमा कहीँ पनि आजसम्म असफल भएको थिएन। यस्तो कामदेव पनि हजुरको समाधिमा विघ्न हुँदा खुल्न गएको तेस्रो नेत्रको ज्योतिले डढेर खरानी भयो, नामै मात्र शेष रहने बन्यो। सर्वशक्तिमान शिवलाई अरू देवता जस्तो मान्नाले कामदेवको त्यस्तो दुर्गति भयो भने प्रभुको अपमानै गर्नेको त झन् के गति होला। अत शरीर, इन्द्रिय र मनलाई वशमा राखेका इन्द्रिय विजयी महापुरुषलाई गरेको अपमान कहिले पनि कल्याणकारी हुँदैन। झन् परमप्रभु शिवमा गरेको अपराधको त के कुरा गर्नु। महीपादाघाताद् व्रजति सहसा संशयपदं पदं विष्णुर्भ्राम्य भुजपरिघरुग्णग्रहगणम् मुहुर्द्यौदौस्थं यात्यनिवृतजटाताडिततटा जगद्रक्षायै त्वं नटसि ननु वामैव विभूता। हे नटराज शिव, एकपटक हजुरले सन्ध्याकालमा तत्काल वर पाएर बलवान बनी मत्त भएका र तिनै लोकलाई नाश गर्न चाहने राक्षसलाई मोहित पारी नष्ट गर्न ताण्डव नृत्य गरिबक्सियो। त्यसबेला प्रभुको पाउको ठक्करले भूरलोक पृथ्वी भकुण्डो झैँ हल्ली नष्ट होला झैँ भयो। नाच्दा हातको चपेटाले भुवरलोक आकाशका ग्रह र तारागणहरू छटपटाउन थाले। खुलेका जटाका झापडले स्वर्गलोक नै नष्ट हुने स्थितिमा पुग्यो। हुन त हजुर जगतको रक्षा गर्न नाची बक्सिएको हो, तर तिनै लोकलाई उल्टो फल कष्ट नै मिल्यो। यसबाट के थाहा हुन्छ भने वैभवशाली प्रभुको ऐश्वर्य शक्ति पनि कहिलेकाहीँ उल्टो जस्तो बन्न जाँदो रहेछ। त्यसकारण सामान्य सुख दुःखमा हामी विचलित बन्नु हुँदैन। प्रभुको इच्छा के छ हामीले के जान्नु। वियद्व्यापी तारा गणगुणित फेनोद्गमरुचि प्रवाहो बाराम्या पृषत लघुदृष्ट शिरसिते जगद्द्वीपाकारं जलधिवलयं तेन कृतमि त्यनेनैवोन्नेयं धृतमहिम दिव्यं तव वपु। पृथ्वीमा गङ्गा आउने बेला उनको वेगलाई थाम्न शिवजीले गङ्गालाई नै आफ्नो शिरमा राख्नुभयो। त्यतिखेर आकाशभरका ताराका प्रतिबिम्बले चम्किएको गङ्गाको त्यो ठूलो प्रवाह प्रभुको शिरमा पानीको एउटा छिट्टा जस्तो मात्र देखियो। भगीरथको तपस्याबाट आएकी उनै गङ्गाले सात समुद्र बनी पृथ्वीलाई नै टापु जस्तो बनाइदिन्। त्यति मात्र नभएर स्वर्गलाई मन्दाकिनी बनेर र पाताललाई भोगवती बनेर ढाकिदिने ती गङ्गा सानी त थिएनन्। अहो, प्रभुको अलौकिक दिव्य महिमा थाहा पाउन यही एक दृष्टान्त नै पर्याप्त छ।
रथक्षोणीयन्ता शतधृतिरगेन्द्रो धनुरथो रथाङ्गे चन्द्रार्कौ रथचरणपाणि सर इति दिधक्षोस्ते कोऽयं त्रिपुरतृणमाणं वरविधि विधेयै क्रीडन्त्यो न खलु परतन्त्रा प्रभुधिया। विश्वविजयी कामदेवलाई हेराइले मात्र भस्म पार्न सक्ने प्रभुलाई तृण बराबरको तुच्छ त्रिपुरासुर मार्न केही समान चाहिने होइन। तर पनि सर्वसमर्थ प्रभुले पृथ्वीलाई रथ, ब्रह्मालाई सारथी, सुमेरुलाई धनु, सूर्य र चन्द्रमालाई रथका पाङ्ग्रा र विष्णुलाई बाण बनाई बक्सियो। यसरी धुमधामसँग सामान बटुल्नु केवल लीलाका लागि मात्र हो। अरू मनुष्यहरू सामान्य कुरामा यस्तो तयारी गर्दैनथे। यसबाट थाहा हुन्छ कि लीला बिहारी प्रभु आफ्नै अधीनका सामग्रीबाट खेल गरी मस्ती लिन स्वतन्त्र होई बक्सिनुहुन्छ। हरिस्ते सहस्रं कमलबलिमाधाय पदयोर् यदेको ने तस्मिन् निजमुदहरन् नेत्रकमलं गतो भक्त्युद्रेक परिणतिमसौ चक्रवपुषा त्रयाणां रक्षायै त्रिपुरहर जागर्ति जगताम्। भगवान विष्णुले दिनदिनै शिवका 1000 नाम पढी कमलको फूलद्वारा शिवजीको पूजा गर्नुहुन्थ्यो। एक दिन परीक्षा गर्न शिवजीले एउटा कमल लुकाइदिनु भयो। पूजा गर्न बसेपछि बीचमा उठ्दा पूजा भङ्ग हुने भयो भनेर विष्णु भगवानले तत्काल आफ्नो कमल रूपी आँखा नै उक्काएर चढाइदिनु भयो। यस्तो दृढ भक्तिबाट प्रसन्न हुनुभएका शिवजीले विष्णुलाई सुदर्शन चक्र नै दिनुभयो। विष्णु भगवानले आज त्यही चक्रद्वारा तिनै भुवनको रक्षा र पालन गर्नुभएको छ। भक्ति त विष्णुले गर्नुभयो, तर त्यसबाट सम्पूर्ण जगतको नै रक्षा भयो। यही नै देवाधिदेव महादेवको अचिन्त्य भक्तिको फल हो। अब अपूर्ववादी मीमांसाहरूको मतलाई खण्डन गर्दै यज्ञको फल दिने पनि शिवजी नै हुनुहुन्छ भनी बताइन्छ। क्रतौ सुप्ते जाग्र त्वमसि फलयोगे क्रतुमतां क्व कर्म प्रध्वस्तं फलति पुरुषाराधनमृते। अतस्त्वां सम्प्रेक्ष्य क्रतुषु फलदान प्रतिभुवं श्रुतौ श्रद्धां बद्ध्वा दृढपरिकर कर्म सुजन। अग्निष्टोम आदि सबै कर्महरू सकिने बित्तिकै नष्ट हुने हुनाले कर्तालाई फल दिन सक्दैनन्। फल दिने त ईश्वर नै हुनुहुन्छ। यहाँ मीमांसकहरू देशान्तर र कालान्तरमा फलदाताको रूपमा जड अपूर्वको कल्पना गर्दछन्। ईश्वर सत्ता मान्दैनन्, तर त्यो पक्ष कति पनि ठिक होइन, किनभने लोकमा पनि सेवाको फल दिने राजा आदि चेतन नभए जड कर्मले या अपूर्वले मात्र फल दिएको देखिँदैन। त्यस्तै कालान्तरमा पक्षपात नगरी आफ्नो कर्म अनुसार फल दिनेवाला सर्वज्ञ ईश्वर नभई फल मिल्नै सक्दैन। त्यस्ता चेतन तत्व सदाशिव अवश्य हुनुहुन्छ भनी वेदको भनाइमा श्रद्धा राखेर नै श्रद्धालु भक्तहरूले शास्त्रीय कर्म गर्दछन्। यस युक्तिबाट फलदाता ईश्वरलाई नमान्ने मीमांसक र अनीश्वरवादी सांख्यादिको मत खण्डित हुन्छ। क्रियादक्षो दक्ष क्रतुपतिरधीशस्तनुभृता ऋषीणां मार्त्विज्यं शरणदसदस्यासुरगणा क्रतुभ्रंशस्त्वत्त क्रतुफलविधान व्यवसिनो ध्रुवं कर्तु श्रद्धा विधुरमभिचाराय हिमखा। प्राणी मात्रका मालिक कर्म गर्न सिपालु दक्ष प्रजापतिले ठूला ठूला ऋषिहरूलाई पुरोहित बनाई देवताहरूकै सक्रियतामा विधिपूर्वक सञ्चालन गरेको यज्ञ पनि शिवभक्तिविहीन भएकाले यज्ञफल दिने शिवजीद्वारा नै नष्ट भयो। साथै दक्षले ठूलो दुःख पाए। अत शिवभक्ति बिना गरिएको कर्मले फल नदिने मात्र होइन, उल्टै यजमानलाई नै नाश गर्दछ। श्रद्धा भक्तिपूर्वक गरेको यज्ञ भने अज्ञानवश विधिहीन भए पनि प्रभुबाटै पूर्ण हुन्छ। प्रजानाथं नाथ प्रसभमभिकं स्वां दुहितरं गतं रोहिद्भूतां रिरमयि सुमृष्यस्य वपुषा धनुष्पाणेर्यातं दिवमपि सपत्राकृतममुं त्रसन्तं तेद्यापि त्यजति न मृगं व्याधरवस। पौराणिक कथा अनुसार एकपटक ब्रह्माजी कामुक बनी आफ्नै छोरी सन्ध्यामा आसक्त भए। सन्ध्या लाजले भुतुक्क भइन् र मृगी बनी भागिन्। ब्रह्माजी मृग बनी उनैका पछि लागे। ब्रह्माको यस्तो मर्यादा विपरीत काम देखेर उनलाई दण्ड दिन पिनाकधारी शिवजीले बाण चलाउनुभयो। त्यस चोटले छिया छिया भई भाग्दै आकाशमा गएर मृगशिरा बन्न पुगेका ब्रह्मालाई रिसाएका शिवजीको बाणले आर्द्रा नक्षत्रको रूपमा अद्यावधि पछ्याइरहेको छ। यसबाट के सिद्ध हुन्छ भने शास्त्रीय मर्यादा विपरीत चल्नेले रुद्ररूप प्रभुको कठोर शासन नभोगी धरै नपाइने रहेछ। समस्त सांसारिक कामादि दोषलाई नाश गर्ने शिवजी पनि भक्त पार्वतीमा करुणा गरी अर्धनारीश्वर बन्नुहुन्छ भनी देखाइन्छ। स्वलावण्य संसाधृतधनु समन्हाय तृणवत् पुरप्लुष्टं दृष्ट्वा पुरमथन पुष्पायुधमपि यदि स्त्रैणां देवी यमनिरतदेहार्धघटना दवैते त्वामद्धावत वरद मुग्धा युवतय। पार्वतीको ठूलो तपस्याबाट प्रसन्न हुनुभएका भगवान शिवले अर्धनारीश्वरको रूप लिएर पार्वतीलाई बाङ्मयी बायाँ अङ्गको रूपमा स्थान दिनुभयो। प्रभुको यस्तो दयालुपनलाई पार्वतीजीले आफ्नो सुन्दरतामा मोहित हुनुभएको सम्झिएर हजुरलाई आफ्नो वशमा पारे भन्ने ठान्नुहोला। आफ्नो सुन्दरताको बलले शिवजीलाई वश पार्छु भनी धनु उठाउने कामदेव शिवजीको तेस्रो आँखाको ज्वालाबाट डढेर तत्काल सामनेमै खरानी बनेको देखेर पनि यदि पार्वतीजीले अर्धनारीश्वर हुनुभएकोले भगवान शिवजीलाई स्त्री जातिमा आसक्त प्रेम गर्ने हुनुहुन्छ भन्ने सम्झिने हुन्छ भने पनि ठिकै छ। यसमा आश्चर्य मान्नुपर्ने छैन, किनभने भक्तहरू स्वभावले नै भगवानका कृपा पात्र हुन्छन्। प्रेम विभोर भएर नारीले सोच्दैमा हजुर आसक्त त होइबक्सिन्न। प्रभुले त हेराइ मात्रले कामदेवलाई डढाएर यम नियममा दृढ हुन चाहनेले तुच्छ विषय भोगदेखि स्वयं सतर्क हुनुपर्छ भन्ने अर्थ दिइबक्सेको छ। अब अमङ्गल जस्तो व्यवहार भएर पनि मङ्गलमय हुनुभएका शिवजीको स्तुति गरिन्छ। श्मशाने स्वाक्रीडा स्मरहर पिशाचा सहचरा सीता भस्मलेप स्त्रगपि नृकरोटी परिकर अमङ्गल्यं शीलं तव भवतु नामैवमखिलं तथापि स्मत्रीणां वरद परमं मङ्गलमसि। कल्याणमय हे शिव, सामान्य रूपले हेर्दा हजुरको जीवनशैली अनौठो छ। मसानमा घुम्ने, भूत प्रेतलाई साथ लिने, चिताको खरानी घस्ने, मरेका मानिसका खप्परको माला लगाउने आदि हजुरका यी व्यवहार नराम्रा मात्र होइनन्, कुलक्षणयुक्त जस्ता पनि छन्। तर कल्याणमय शिवको चिन्तन गर्ने भक्तलाई हजुर परम मङ्गलका खानी होइबक्सिन्छ। अनादि र अनन्त भएका प्रभुले गरेको दिव्य लीला विहार र व्यवहार अत्यन्त मङ्गलमय छ। अतः कल्याण चाहनेले नित्य मङ्गलमय शिवको चिन्तन गर्नुपर्दछ। प्रभुको मङ्गलमय सच्चा स्वरूपलाई देख्न बाहिरी स्थूल दृष्टि होइन, आन्तरिक ज्ञान दृष्टि खोल्नु पर्दछ। जब मङ्गलमय सुखरूप आत्मालाई साक्षात् प्राप्त गर्ने उपाय बताउँदै योगीको आनन्दानुभूति प्रस्तुत गरिन्छ। मन प्रत्यक्चित्ते सविदमवधायात्तमरुत प्ररिष्य द्रोमाण प्रमदसलिलोत्सङ्गितदृश यदा लोक्याह्लादं हृदय इव निमज्यामृतमये दधन्त्यन्तस्तत्त्वं किमपि यमिनस्तत्किल महान्। हे सर्वन्तर्यामी शिव, त्यागी विरक्त योगीहरूले यम नियमादि शास्त्रोक्त विधिका साथ प्राणायामद्वारा प्राण रोकेर, प्रत्याहारद्वारा चित्तलाई अन्तर्मुख गराई, धारणाद्वारा हृदयाकाशमा चित्तलाई स्थिर गराएर ध्यान र समाधिद्वारा आत्मतत्त्वको अपरोक्ष साक्षात्कार गर्दै हर्षले पुलकित बन्दछन् र आँखाबाट प्रेमका आँसु बगाउँछन्। साथै जुन अनिर्वचनीय तत्त्वलाई महावाक्यादिद्वारा निश्चय एवं अनुभव गरी त्रिपुटीहीन एवं तदाकाराकारित बनेर उनलाई असीम आनन्दको समुद्रमा चुर्लुम्म डुबाउने जस्ता हुँदै वास्तविक सुखलाई प्राप्त गर्दछन्। त्यस्तो केवल अनुभवगम्य सच्चिदानन्दमय वास्तविक तत्त्व हजुर नै होइबक्सिन्छ। अर्थात् श्रुति र युक्तिबाट सिद्ध प्रभुलाई नै योगारूढ ज्ञानीहरूले अनुभवबाट प्राप्त गरिरहेका हुन्छन्। त्यस्तो शिवतत्त्व हजुर नै होइबक्सिन्छ।
त्वमर्कस्त्वं सोम त्वमसि पवनस्त्वं हुतवः स्त्वमापस्त्वं व्योम त्वमुधरणिरात्मा त्वमिति च परिच्छिन्नमेवं त्वयि परिणता बिभ्रतु गिरं न विद्यस्तत्तत्त्वं वयमिह तु यत्त्वं न भवसि। शास्त्र जान्ने ठुला बडा मानिसहरू सर्वव्यापक भएका भगवान शिवजीलाई पनि सीमित पार्न अष्टमूर्ति हुनुहुन्छ भनी सूर्य, चन्द्रमा, वायु, अग्नि, जल, आकाश, पृथ्वी र यजमानको रूपमा प्रतिपादन गर्दछन् भनी गरिरहन्। यो त उनीहरूको सानो विचारले गरेको व्याख्याको विषय मात्र भयो। हाम्रो शास्त्र सम्मत विचारमा त यस्तो कुनै वस्तु छैन जहाँ व्यापक शिव होइबक्सिन्न। सर्वव्यापक सर्वान्तर्यामी अद्वितीय प्रभुलाई सीमित रूपमा व्याख्यान गर्नु मूर्खता मात्र हो। वास्तवमा घट, मठ आदि पदार्थ पनि परमात्मा सत्ता पाएर मात्र सत्तावान बनेका हुन्। त्यस्ता परमात्मालाई सीमित सम्झिनु ठिक होइन। यहाँ परिणता भन्ने शब्द मूर्खलाई उपहास गर्न प्रयोग गरिएको हो। अब ओमकार रूप परमात्माको व्यष्टि र समष्टि उपासना बताइन्छ। त्रयीं तिस्रो वृत्ति स्त्रिभुवनमथो त्रिन्नपि सुरा नकाराद्यैर्वर्णैः स्त्रिभिरविदधत्तीर्ण विकृते तुरीयं ते धाम ध्वनिभिरवरुन्धानमडुभिः समस्तं व्यस्तं त्वां शरणदगृह्णात्योमिति पदम्। दुःखमय संसारका सम्पूर्ण प्राणीहरूलाई आनन्दमय शरण दिने हे शिव, ओमकार स्वरूप हजुरलाई व्यष्टि र समष्टिको रूपमा दुवै प्रकारले ओमकारले नै प्रतिपादन गरेको छ। व्यष्टि रूपमा अ, उ र म तीन अक्षरले क्रमशः ऋक, यजु र साम तीन वेदलाई, जाग्रत, स्वप्न र सुषुप्ति तीन अवस्थालाई र यिनका अभिमानी विश्व तैजस र प्राज्ञलाई भू, भुवः र स्वः तीन लोकलाई र यिनका अधिष्ठाता विराट, हिरण्यगर्भ र अव्याकृतलाई ब्रह्मा, विष्णु र रुद्र तीन देवतालाई र यिनका कार्य सृष्टि, स्थिति र प्रलयलाई, साथै अध्यात्म, अधिदैव र अधिभूत रूप तीन प्रपञ्चलाई, द्रष्टा, दर्शन र दृश्य रूप त्रिपुटीलाई अनि सत्व, रज र तमो रूप त्रिगुणात्मक प्रपञ्चको रूपमा अभिव्यक्त प्रभुको व्यष्टि स्वरूपलाई वर्णन गरेको छ। साथै समष्टि रूपमा अ, उ, म को भेदले रहित भएर केवल सूक्ष्म, सूक्ष्मतर र सूक्ष्मतम अर्धमात्रात्मक ध्वनिहरूद्वारा त्यस्तो महावाक्यको लक्ष्यार्थलाई बताइएको छ, जो सम्पूर्ण देहका जन्मादि षड्विकारले रहित त्रिगुणदेखि पर रहेको त्रिपुटी शून्य द्रष्टारूप चेतन सच्चिदानन्द घन परमतत्व होइबक्सिन्छ। त्यस्तो परम ब्रह्मको अपरोक्ष साक्षात्कार गराएर शिव अद्वैत र शान्त स्थितिमा प्रणवले नै पुर्याउँदछ र अभय पदवी दिन्छ। अब पूर्वोक्त ओमकार साधना गर्न असमर्थलाई नाम मन्त्रद्वारा सरल उपासना बताइन्छ। भव सर्वो रुद्रा पशुपतिरथोग्रासः महा तथा भीमेशानाविति यदविधानाष्टकमिदम् अमुष्मिन् प्रत्येकं प्रविचरति देव श्रुतिरपि प्रियायास्मै धाम्ने प्रविहित नमस्योऽस्मि भवते। हे देव, हजुरका भाव युक्त भव, सर्व, रुद्र, पशुपति, उग्र, महादेव, भीम र ईशान यी पवित्र आठ नाममध्ये प्रत्येक नामको महत्त्वलाई वेदले पनि व्याख्या गरिरहेका छन्। पुराणहरूमा पनि यी नामको अतिशय महत्त्व भएको पाइन्छ। परम प्रिय सम्पूर्ण जगतका एकमात्र आधार भएका प्रभुलाई अरू कुनै उपायद्वारा प्राप्त गर्न नसकेकाले उक्त नामहरू जप्दै हजुरकै शरणमा आएर केवल साष्टाङ्ग प्रणाम गर्दछु। महावाक्यादिको अर्थानुसन्धान आदिबाट प्रभुलाई साक्षात्कार गर्न नसके पनि नाम जप र प्रभुको प्रणामबाट मात्रै पनि मेरो उद्धार हुने विश्वास गरेको छु। जब भक्तिले गदगद बनी प्रभुको अपार महिमा गाउँदै स्तुति गरिन्छ, तब नमो नेधिष्ठाय प्रियदवदविष्ठाय च नमो नमोक्षोधिष्ठाय स्मरहरमहिष्ठाय च नमः।
नमो वर्षिष्ठाय त्रिनयनयविष्ठाय च नमो नमः सर्वस्मै ते तदिदमिति सर्वाय च नमः। हे सर्वरूप प्रभु, हजुर नै टाढाभन्दा टाढा र नजिकभन्दा पनि नजिक होइबक्सिन्छ। परमाणुभन्दा पनि सूक्ष्मतम र यस्ता अनन्त विश्व ब्रह्माण्डहरू प्रभुले श्वास लिँदा नै भित्र बाहिर हुने हुनाले विशाल रूप भएका पनि हजुर नै होइबक्सिन्छ। यस्ता सर्वस्वरूप प्रत्यक्ष एवं परोक्ष सबै रूपमा वर्णन गरिने अनिर्वचनीय प्रभुलाई हामी बारम्बार प्रणाम गर्दछौँ। बहल रजसे विश्वोत्पत्तौ भवाय नमो नमः। प्रबलतमसे तत्संहारे हराय नमो नमः। जनसुखकृते सत्त्वोद्रिक्तौ मृडाय नमो नमः। प्रमहसि पदे निस्त्रैगुण्ये शिवाय नमो नमः। चराचर जगतको सृष्टि गर्न रजोगुणलाई स्वीकार गरी ब्रह्मा बन्ने, पालन गर्न सत्वगुणलाई स्वीकार गरी विष्णु बन्ने र सबै जगतको संहार गर्न तमोगुणलाई धारण गरी रुद्र बन्ने उही शिव हुनुहुन्छ। स्वप्रकाश रूप मोक्ष पद दिन त्रिगुणातीत तुरीय अवस्थामा माया रहित निर्गुण निर्विकल्प निर्विशेष अद्वैत परमात्म तत्त्वलाई बारम्बार प्रणाम गर्दछु। हजुर नै एक एक गुणलाई धारण गरेर ब्रह्मा, विष्णु र रुद्र होइबक्सिन्छ, तर वास्तवमा हजुर निर्गुण सच्चिदानन्द घन अद्वैत शान्त र शिव होइबक्सिन्छ। त्रिगुणभित्रका सांसारिक विषय चाहनेले ब्रह्मा, विष्णु र रुद्र रूपको उपासना गर्दछन्, तर मोक्ष चाहनेले त्रिगुणातीत पूर्ण ब्रह्मा सदाशिवको नै चिन्तन गर्नुपर्दछ। अब तृतीय श्लोकको उपक्रम अनुसार स्तोत्रको उपसंहार र फूलसँग तुलना गर्दै भगवानलाई स्तोत्र समर्पण गरिन्छ। कृशपरिणति चेत क्लेशवश्यं क्वचेदं क्व च तव गुणसीमोल्लङ्घिनीं शाश्वदृद्धि इति चकितममदन्दी कृत्य मां भक्तिराधाद् वरद चरणयोस्ते वाक्यपुष्पोपहारम्। इच्छा अनुसार वरदान दिने हे शिव, मेरो अल्पज्ञ शक्तिहीन चित्त अविद्या अज्ञान अस्मिता राग द्वेष र अभिनिवेश रूप कष्टले धमिलिएको हुनाले सर्वात्मा हजुरको त्रिगुणातीत अपार नित्य विभूतिलाई ग्रहण गर्न नसकेर डराइरहेको थियो। परन्तु मलाई हजुरको चरण कमलमा लागेको भक्तिले नै उत्साह बढाइदियो र हजुरकै चरणमा यो स्तोत्र रूपी फूलले पूजा गर्ने साहस आयो। अनेकौं दुःखले पिल्सिएको मेरो तुच्छ मनले गुणातीत प्रभुको महिमालाई जानेर होइन, केवल भक्तिद्वारा प्रेरित भएर मात्रै स्तुति गर्न लागेको हो। जस्तै फूलले वास्ता नगर्नेलाई पनि वासना दिन्छ, प्रेमीलाई त सुगन्ध र रस पनि दिन्छ, त्यस्तै यो स्तोत्रले पनि सामान्य अभक्तलाई समेत शाब्दिक आनन्द दिन्छ, भक्तलाई त भोग र मोक्ष सबै दिन्छ। अत यस्तो फूल जस्तो यो स्तोत्रद्वारा शिवजीको पूजा गरिएको हो। अब प्रभुको अपार गुणको गणना हुन नसक्ने कुरा बताइन्छ। ॐ असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। हे सर्वशक्तिमान प्रभु, कालो पहाड जत्तिकै मसी बनाई समुद्रलाई नै मसीदानी बनाएर त्यसमा घोलेर कहिल्यै नसकिने कल्पवृक्षका हाँगाहरूको कलम बनाई पृथ्वीलाई कागज बनाएर स्वयं वाग्देवी सरस्वती नै सबै काम छोडेर अनन्त कालसम्मको लागि लेख्न बस्नुभयो भने पनि हजुरका महिमाको अन्त पाउन सक्नुहुन्न भने हामी जस्ता साधनहीन र अल्पज्ञको के गति होला र? अर्थात् असम्भव पूर्वोक्त वस्तु जन्ममा भए पनि प्रभुमा अनन्त गुणको पार पुग्न सकिँदैन। अन्तमा स्तोत्रकारको परिचय प्रस्तुत गरिन्छ। असुर सुर मुनीन्द्रैरर्चितै सिन्धुमौलैर्ग्रथित गुणमहिम्नो निर्गुणस्येश्वरस्य सकलगणवरिष्ठ पुष्पदन्ताभिधानो रुचिरमलघुवृत्त्यै स्तोत्रमेतच्चकार। देवता, दानव र मुनिहरूले नित्य पूजिएका गुण र महिमाले युक्त भएर पनि निर्गुण भएका सर्वेश्वर शिवको स्तुति गर्ने शिखरिणी छन्दमा बनेको यो अत्यन्त मिठो शिव महिम्न स्तोत्रको रचना भक्तप्रवर गन्धर्वराज पुष्पदन्ताचार्यले गर्नुभयो।
अहरहरनवद्यं धुर्जटे स्तोत्रमेतत् पठति परमभक्त्या शुद्धचित्त पुमान्य। स भवति शिवलोके रुद्रतुल्यस्तथात्र प्रचुरतरधनायु पुत्रवान् कीर्तिमांस। जसले शुद्ध चित्त भई भक्तिका साथ भगवान शिवको यो पवित्र स्तोत्र पढ्दछ, त्यो यस लोकमा धनधान्य सम्पन्न हुनुका साथै दीर्घायु, पुत्रवाला र कीर्तिवाला बन्दछ र त्यसले शिवलोकमा शिव सायुज्य समेत प्राप्त गर्दछ। दीक्षादानं तपस्तीर्थं ज्ञानं यागादिका क्रिया महिम्नस्तव पाठस्य कलां नार्हन्ति षोडशीं। भक्तिपूर्वक गरिएको महिम्न स्तोत्र पाठको बराबरीमा दीक्षा, दान, तपस्या, तीर्थाटन, ज्ञान, यज्ञ आदि अरू कुनै पनि अनुष्ठानहरू आउन सक्दैनन्। यो स्तोत्र सबैभन्दा श्रेष्ठ छ। आसमाप्तमिदं स्तोत्रं शिवमीश्वर वर्णनम् अनौपम्यं मनोहारी पुण्यं गन्धर्वभाषितम्। उपमा दिनै नमिल्ने पुष्पदन्ताचार्यले रचना गरेको यो सुन्दर स्तोत्र सम्पूर्ण रूपमा कल्याण गर्ने, आनन्द दिने र शिवतत्त्वको प्रतिपादन गर्नेवाला छ। महेशान्ना परो देवो महिम्नो नापरास्तुति अघोरान्ना परो मन्त्रो नास्ति तत्त्वं गुरो परम। भगवान शिवभन्दा अर्को श्रेष्ठ देवता कोही छैन। यो शिव महिम्न स्तोत्रभन्दा उत्तम स्तोत्र अर्को छैन। अघोर मन्त्रभन्दा अर्को श्रेष्ठ मन्त्र छैन र गुरु भन्दा श्रेष्ठ तत्त्व कोही छैन। कुसुमदशन नाम सर्वगन्धर्वराज शिशुशशधरमौलेर्देवदेवस्य दास सखलु निजमहिम्नो भ्रष्ट एवास्य रोषात् स्तवनमिदमकार्षि दिव्य दिव्यं महिम्न। गन्धर्वराज पुष्पदन्त नित्य शिवको पूजा गर्न अदृश्य बनी एक राजाका बगैँचाबाट राम्रा फूल चोरेर लैजान्थे। अदृश्य बनेका उनलाई कसैले पक्रन सक्दैनथ्यो। यसरी प्रतिदिन राम्रा फूल गायब हुँदा हैरान भएका राजाले फूलचोर पक्रिन शिवपूजाको निर्माल्य जल बगैँचाको वरपर छरिदिए। पुष्पदन्तले अज्ञानवश त्यसलाई कुल्चेकाले उनको अन्तर्ध्यान हुने शक्ति नष्ट भयो र उनी पक्राउमा परेर थुनिए। बालचन्द्रलाई शिरमा धारण गर्ने देवादिदेव भगवान शिवका सेवक त उनी छँदै थिए। त्यसैले पछि यो कुरा थाहा पाएर शिवजीलाई प्रसन्न पार्न उनले यो दिव्य महिम्न स्तोत्रको रचना गरेका हुन्। सुरवर मुनि पूज्यं स्वर्गमोक्षैकहेतुं पठति यदि मनुष्य प्राञ्जलिर्नान्यचेता व्रजति शिवसमीपं किन्नरैस्तूयमान स्तवनमिदममोघं पुष्पदन्त प्रणीतम्। यदि कसैले श्रद्धासँग एकाग्र भई यस स्तोत्रको पाठ मात्र गर्यो भने पनि ऊ किन्नरहरूले युक्त स्तुति गरिँदै शिवको समीपमा पुग्छ। अर्थको विचार गर्दै मननसहित नित्य पाठ गर्यो भने त साक्षात् शिव ब्रह्म तत्त्वको अपरोक्ष साक्षात्कार गर्नेवाला बन्दछ, यसमा सन्देह छैन। श्री पुष्पदन्त मुख पङ्कज निर्गतेन स्तोत्रेण किल्बिषहरेण हरप्रियेण कण्ठस्थितेन पठितेन समाहितेन सुप्रीणितो भवति भूतपतिर्महेश। पुष्पदन्ताचार्यको मुखारवृन्दबाट निस्केको पाप नाश गर्ने शिवजीको प्यारो भएको यो स्तोत्र कण्ठस्थ गर्नाले, पढ्नाले र एकाग्र भएर मनन गर्नाले सबै प्राणीका मालिक भएका आशुतोष भगवान शिव प्रसन्न भई बक्सिन्छ। इत्ते स वाङ्मयी पूजा श्रीमच्छङ्करपादयो अर्पिता तेन देवेश प्रियतां मे सदा शिव। यसरी वचनद्वारा गरिएको स्तोत्र रूप पूजा भगवान शिवका पाउमा अर्पण गरियो। यस वाङ्मय पूजाले सम्पूर्ण देवतामा श्रेष्ठ भगवान शङ्कर मेरा उपर प्रसन्न हुनुहोस्। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। इति श्री पुष्पदन्ताचार्य विरचितं श्रीमहिम्न स्तोत्रं सम्पूर्णम्। हस्तभक्तवृन्द, श्री गन्धर्वराज पुष्पदन्ताचार्यले रचना गरेको यो श्री शिवमहिम्न स्तोत्रलाई मैले हजुरहरूका सामने प्रस्तुत गरेको छु। यसमा कतिपय शब्दहरू अथवा कतिपय वाक्य पदहरू नमिलेर त्रुटि भएकोमा म क्षमा माग्दै आउने दिनहरूमा फेरि यस्तै स्तोत्रहरू, यस्तै मन्त्रहरूको अर्थ लिई पुनः प्रस्तुत हुनेछु भन्दै अहिलेलाई बिदा माग्छु। अस्तु।